गणतन्त्र त घर बनान हो, मान्छेलाई झोक चल्यो भनेर घर भत्काउने भन्ने त हुँदैन। ज्ञान राख्नेसँग कुरा गर्दैछु म, चेतना राख्नेसँग कुरा गर्दैछु म। आज हामीले सकेनौँ भन्दाखेरि सक्नेहरू पनि त आएको छन् नि देशमा। वाइ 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 गर्दै बालेन आएको गणतन्त्रमा होइन, हर्क साम्पाङ आएको गणतन्त्रमा होइन, यो देशमा रवि लामिछाने आएको गणतन्त्रमा होइन, यो देशमा अरू तपाईँले चाहिँ नोट गर्न लायकका मान्छे आएको यो गणतन्त्रमा होइन। अनि ती मान्छे पनि त आयो भने जसलाई झोक चलेको छ ती पनि आउनु, प्रधानमन्त्री हुनु, यो देश एकदम स्वर्ग बनाउनु, राम्रो बनाउनु। अनि किन चाहिँ मनपरी नेपालकै बारेमा, गणतन्त्रकै बारेमा, व्यवस्थाकै बारेमा, सम्पूर्ण परिस्थितिकै बारेमा मनपरी भनेर साइडमा बसेर किन कुरा गर्नु त? गणतन्त्रमा आइपुगेका चाहिँ जो मन्त्रीहरू छन् तिनीहरूको व्यक्तिगत क्वालिटीहरूले तिनले सकेनन् होला, तिनले गलत गरे होला, तर गणतन्त्रले गलत गरे होइन कि। गणतन्त्रले त देशैभरिको तपाईँ 2.5 करोड 3 करोड मान्छेहरूको बिचबाट हरेक व्यक्ति छानिएर आएर शासन गर्न पाउने, हरेक निकायमा बस्न पाउने, तपाईँ कर्मचारीमा छानिएर गाउँ गाउँका टोल टोलका, सेनामा गाउँ गाउँका टोल टोलका, त्यो मधेसदेखि लिएर पहाडसम्मका होइन, हरेक क्षेत्रका मान्छे आउन पाउने बाटो पो खोलिदिया हो त।
तर संसदमा त हिन्दू राष्ट्र र राजतन्त्रका बारेमा वकालतहरू झन् चर्को आवाजमा उठ्न थालेको छ के, त्यो आवाजहरू बढ्न थालेको छ।
त्यो पनि त गणतन्त्रले दिएको हो नि। हिजो गणतन्त्रमा के अरे राजतन्त्रमा अरू व्यवस्थामा राजतन्त्रले चाहेको, निश्चित व्यक्तिहरूले चाहेको भन्दा बाहेक हुँदैन थियो। गणतन्त्र त्यही भएर त सुन्दर छ कि जसको विरुद्ध लडेर हामी फर्किँदा राजालाई नै पछारेर संविधानको हिसाबले होइन लडेर सङ्घर्ष गरेर त्यत्रो चाहिँ वार गरेर चाहिँ यो परिवर्तन गरेको व्यवस्थामा राजा आऊ देश बचाऊ भन्नका लागि पनि संसद खुल्ला छ, गणतन्त्र खुल्ला छ। माओवादीले चाहेको होइन, माओवादीले एजेन्डा नै उठाएको, त्यसलाई कार्यान्वयन नै गर्न खोजेको। हामीले के अरे शान्ति प्रक्रिया आउने बित्तिकै संविधान निर्माणका सन्दर्भमा हुन त अध्यक्ष कमरेड प्रचण्डलाई भित्ते राष्ट्रपति भने, त्यति बेला चाहिँ हामीले सोचेकै के थियो भने देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति सिस्टममा हामी लैजान्छौँ, त्यति बेला हाम्रो अध्यक्ष कमरेड प्रचण्ड राष्ट्रपति बन्नुहुन्छ, त्यो बेला देशको गणतन्त्रको पहिलो राष्ट्रपति अध्यक्ष कमरेड प्रचण्ड हुने हो भन्ने हामीले नारै दियौँ। त्यसलाई पछि हामीलाई उडाए होइन, सक्नु भएन त, त्यो हामीले मात्रै सकेर हुँदैन थियो नि त।
तर तपाईँहरू सक्नु भएन त्यो गर्न।
हाम्रो जम्मा जम्मी 601 सिटमध्ये 221 के अरे 38 सिट हामीले जितेका थियौँ, बाँकी 2/3 त हामीसँग थिएन। माओवादीको जनमत, माओवादीलाई विश्वास गर्ने चाहिँ जुन मनोविज्ञान छ त्यो मनोविज्ञानमाथि माओवादीले आफूलाई जुन पक्कड लेभलमा राख्नु पर्थ्यो त्यो नसकेको त सत्य हो। त्यो कुरा हामीले स्वीकार गरेका पनि छौँ, तर त्यसमा हामीले समीक्षा पनि गरेका छौँ। अहिले सुधार गर्ने भन्दा बाहेक नै यो व्यवस्थामा अर्को धेरै चाहिँ ढ्याक्कै दीर्घकालीन रणनीति निर्माण गरेर जाने हाम्रो संस्कृतिमा डेभलप भएको छैन।
पार्टी बाहिरका मान्छेलाई चाहिँ जनताले पत्याउने स्थिति बन्दै गयो। यो अवस्थामा त फेरि पार्टीहरू त फेलियर भन्ने त देखिन्छ नि त। फेरि
होइन, पार्टी चाहिँ पासै मात्रै किन हुनु पर्यो त? राम्रो गऱ्यो भने नि मेरो कुरा नि, पार्टी चाहिँ पासै किन, नचाहिँदो कुरामा किन पास हुनु पर्यो? फेल भए नि हुन्छ कि, केही फरक पर्दैन। जस्तो माओवादी पनि त अरू फेल भएपछि राइज भयो होइन, माओवादी फेल भएर देशलाई एकदम राम्रो हुन्छ भने त भए पनि हुन्छ कि, केही फरक पर्दैन। तर अरू सबै मिलेर स्वतन्त्र पनि उठ्नु पर्यो, बालेन पनि उठ्नु पर्यो, अर्को त्यो हर्क पनि उठ्नु पर्यो, उताको त्यो कहाँ कहाँबाट स्वतन्त्र उठेका छन् ती पनि उठ्नु पर्यो, रवि पनि उठ्नु पर्यो। अहिले जो जो चाहिँ काङ्ग्रेस एमाले समातेर चाहिँ आजको जेनेरेसन यो समृद्धि नेता आउट भन्ने जति जो जो नारा लगाएका छन् ती पनि उठ्नु पर्यो। सबै उठेर एकचोटि प्रत्यक्ष कार्यकारिणी यो देशका लागि हो भन्ने जतिको मोर्चा बनाएर 84मा चुनाव लडाइ भइहाल्यो।
त आफ्नै पार्टीभित्र पनि नेतृत्वै परिवर्तनको कुरामा आइसकेको छ माओवादी, विचारको मात्रै कुरा छैन।
त्यो त नेचुरल प्रक्रिया हो। तर हामी कहाँ विशिष्ट परिस्थिति भएर लामो समयदेखि अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व दिइराख्नु भएको छ, त्यसले चाहिँ धेरै नकारात्मक पनि छैन। तर चाहिँ यसको अर्थ पार्टीभित्रको नेतृत्व परिवर्तन त नेचुरल कुरा हो। त्यसलाई चाहिँ त्यो बहस उठ्नु, त्यसमा फेरि चाहिँ पार्टीभित्रको मत केन्द्रीकरण हुनु अथवा त्यसलाई चाहिँ फेरि नयाँ ढङ्गले बहस हुनु त त्यो त नेचुरल प्रक्रिया हो।
माओवादीले भन्ने गरेको चाहिँ के छ भने प्रचण्ड भएको जुन ठाउँ हो त्यही चाहिँ माओवादी हो, अरू चाहिँ होइन भन्ने तरिकाको भाष्य बनिरहेछ। प्रचण्ड भनेकै माओवादी हो, माओवादी भनेकै प्रचण्ड हो भन्ने स्थापित गर्न खोज्या हो।
तर माओवादी पार्टी निर्माणको चाहिँ मात्रै होइन, यो देशको गणतन्त्र निर्माणको पिता समेत कमरेड प्रचण्ड हो। यो कुरामा खुलेर गौरवका साथ नारा लाएर जसले चाहिँ मनपरी झोले सोले जे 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 भने पनि त्यो कुरा घोषणा गरेर नारा लाएर भन्न सकिन्छ।
तर मेरो उहाँहरूप्रति दुःख के हो भने नि, उहाँहरूलाई वर्षौँ लाएर घर बनाउनु भयो, अनि घरको टुप्पामा पुगेर हेर्नुभयो कि घर त ठिक बनेनछ भन्ने लाग्या दिन घाराम घुरुम्म बम हानेर पड्काएर अन्यत्र हिँड्न पाइन्छ भने के
त्यही गर्नुभयो उहाँले।
त्यही गरे त एउटा कुरा नि तपाईँलाई छोड्छ। मैले यहाँ उ गरेको कि बाबुराम भट्टराईलाई मरेपछि पनि छोड्दैन उहाँहरूलाई, बाबुराम भट्टराईलाई, विप्लवलाई, वैद्यलाई, यो जो जो पार्टी छोडेर गए नि उहाँहरूलाई, यो उहाँहरू मरिसके पछाडि पनि यो शहीदका यो कुनै आत्मा हुने हो भने अथवा तिनका मेमोरी हुने हो भने त्यो मेमोरीले समेत तिनलाई चाहिँ मरेपछि पनि चियानबाट निकाल्छ। उहाँहरूले निर्णय गर्नुभयो, परिवर्तनका निमित्त आन्दोलन गर्नुभयो, सबै गर्नुभयो, यत्रा मान्छेहरूको चाहिँ शहादत भयो। ल मानौँ उदाहरणका लागि यो आन्तरिक कुरा, शहीद हुनुभयो, अनि उहाँहरूले गल्ती गरेका कारणले ती शहीदहरू उठ्छन्, जागृत हुन्छन्। यसलाई नयाँ ट्र्याक दिनको निमित्त आफ्नो घरभित्र बसेर घरलाई सुदृढ गरेर हिँड्ने हो कि बाहिर निस्केर त्यो घरमा फलानुले राज गर्यो भनेर मनपरी बोल्दै हिँड्ने हो, त्यसले सकाउँदै हिँड्ने हो। त्यसकारण म तपाईँ मार्फत के भन्न चाहन्छु भने
प्रचण्डको नेतृत्वप्रति रुष्ट भएर हो कि
माओवादी पार्टीको सम्पूर्ण छिन्न भिन्न भएका व्यक्तिहरू जो जो हुनुहुन्छ नि, बिना शर्त निशर्त उहाँहरू खुर्कन आफ्नो घरमा फर्केर यसलाई फेरि पनि रिब्रान्डिङ गरेर सुदृढ गरेर नयाँ ठाउँमा लानुको विकल्प छैन।
त्यो कुरा त कतिपय विप्लवले भनिराख्नु भएको छ क्या।
जो तपाईँले विप्लवले आज भन्नुभयो, तर उहाँले आत्मसमीक्षा यो अहिलेको समग्र उहाँले गरेको यो जुन यहाँभित्र भएका कमी कमजोरी त यहाँभित्र धेरै होलान्, तर उहाँले यो जुन आफूले
विप्लवले चाहिँ तपाईँको अब संसदीय अभ्यासमा जाने अभ्यासमै जाने माओवादी होइन त हामी किन जान्छौँ भन्नुभएको छ क्या उहाँले।
त्यो चाहिँ किन आएको त शान्ति प्रक्रियामा? तपाईँ सोध्नु होला, तपाईँलाई यो क्वेसन काम लागिरहेको छ। चुनाव बैठक हामीले गर्दै हो, विप्लवले गरे होइन। 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलन हामीले गर्दै हो, कमरेड विप्लवहरूले गरे होइन। अनि उहाँहरूले त्यो बेलै गणतन्त्र बनाउने, संविधान सभा बनाउने, दुनियाँ बनाउने, दुनियाँ बनाउने भनेर निर्णय गरेर 12 बुँदे समझदारीमा ल्याएको उहाँहरूले होइन। अनि अहिले आएर यो चाहिँ संसदीय राजनीति भनेर अहिले भन्ने लाज हुँदैन त्यो भन्नलाई। त्यसकारण उहाँहरू सबैले मैले देखेको जति पनि माओवादी आन्दोलनबाट फुटेका छन् उहाँहरूले आत्मआलोचना गरेर हामीले गलत गरेछौँ भन्ने कुरा स्वीकार गरेर यहाँ फर्केर त्यस पछाडि नयाँ ढङ्गले राइजिङ गरेर जानको निमित्त उहाँहरूको लागि सम्पूर्ण बाटो ओपन छ। बाँकी रह्यो तपाईँले भनेको एउटा भाष्य के निर्माण गरेको छ भने प्रचण्डले लखेटे सबैलाई, मिलेर प्रचण्ड लखेटे भए हुन्थ्यो नि त। यत्रो आन्दोलनभित्र सबै चाहिँ ऊ भएको आफ्नो चाहिँ विचार ठिक थियो भने एक दिन मान्दैन थियो, दुई दिन मान्दैन थियो, तिन दिन मान्दैन थियो, होइन चार दिन मान्दैन थियो, मान्छेले कति दिन मान्दैन। प्रचण्डमाथि पनि त हिजो कसैले क्वेसन उठाउँदैन थियो, आज सबैले क्वेसन उठाउन सक्ने भएको छन्। प्रचण्डसँग आँखा जुधाएर तपाईँको ठिक भएन भन्ने लेभलमा पुगेका छन्, उहाँहरू पनि भयो, अझ बढ्थ्यो होला, सबै हुन्थ्यो होला, क्वेसन हुन्थ्यो होला नि त। त्यस कारण चाहिँ यो चिज चाहिँ पार्टीभित्रको व्यक्तिलाई दोष दिएर आन्दोलनबाट भाग्ने जुन प्रवृत्ति छ त्यो चाहिँ बिल्कुलै त्यो चाहिँ भगौडा प्रवृत्ति हो।
माओवादीको नेतृत्व अरूको कारणले सिद्धिएको होइन कि माओवादीहरू आफै आफै टुटफुटबाट सिद्धिएका हुन्, यिनीहरूलाई कसैले सिद्ध्याउनै पर्दैन भन्ने छ। खास माओवादी यो आफै सिद्धिएपछि उसले बनाएको चाहिँ आन्दोलन कसरी अगाडि बढ्छ?
सही हो, त्यो कमजोर भए त हाम्रै कारणले हो। म त्यसमा त तपाईँलाई मेरो कुनै उनै नगरिकन मेरो स्वीकार छ होइन, प्रतिवादै नगरी स्वीकार छ। र हामीले के पनि मान्छौँ भने मार्क्सवादको एउटा प्रवर्गमध्ये हामीले मान्यता राख्ने चाहिँ आन्तरिक पक्ष र बाह्य पक्षमध्ये आन्तरिक पक्ष नै प्रधान हुन्छ